यदि सहकारीमाथि कारवाही गर्ने हो भने पहिलो पल्ट केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, दोस्रो शेरबहादुर देउवालाई गिरफ्तार गर्नुपर्छ, तेस्रो सायद प्रचण्ड पर्छन् होला। त्यो सबैलाई थाहा छैन? हामीलाई थाहा छ त। रविलाई घुमाएको घुमाइ छ। यो किन भयो? त्यही भएर हामीले के भन्यौँ भने यो सबै अध्ययन अनुसन्धान गरेपछि नेपालमा नयाँ तरिकाले क्रान्ति गर्नुपर्छ। यहाँका सबै पश्चगामी मात्रै होइन, यहाँका यथास्थितिवादी, जसलाई हामीले संसदवादी भन्छौँ, चाहे त्यो हिजोको हाम्रो सुप्रिमो होस्, चाहे त्यो 14 वर्ष जेल गरेर आएको भन्ने केपी ओली होस्, चाहे त्यो जिब्रोमा करेन्ट लाएर बोल्न नसक्ने भनेको शेरबहादुर देउवा होस्, ती सबलाई हामीले के गर्नुपर्छ भने कारवाही गर्नुपर्छ। हाम्रो सत्तामा तिनीहरूको ठाउँ हुँदैन। अनि तिनका पिछलो गोरु 101 छन् यो देशमा, तिनलाई पाल्ने, भरण पोषण गर्ने, तिनलाई मुठाका मुठीका मुठी के अरे ट्रकका ट्रक पैसा लैजाने मान्छेहरूलाई कारवाही गरिन्छ। त्यसपछि पहिले सत्तामा रहेका मान्छेहरूलाई कारवाही गरिन्छ, त्यसपछि यहाँका दलालहरू। मैले अघि नै भनिनँ, नेपालको 78% जमिन, सायद तपाईँहरू पनि यहाँ पनि हुनुहुन्छ होला, जसले सामान्य 2 लाख, 3 लाख, 5 लाख, 10 लाखसम्म ऋण लिनलाई ब्याङ्कमा राख्नु भएको छ। तपाईँको जमिन अहिले के लिलाम भइरहेछ। त्यो जमिन कहाँको छ? एक नम्बरको जमिन म नाम भनिदिन्छु, सबभन्दा बढी जमिन नेबिल ब्याङ्कमा छ र त्यसको मालिक हो, तपाईँलाई थाहा होला नाम नभनौँ, उनी सांसद छन्। उनले नेपालको शिक्षाको कुरा गर्छन्, उनले नेपालको स्वास्थ्यको कुरा गर्छन्, नेपालको आर्थिक विकासको कुरा गर्छन्। विकास उनले गरेका छन्। 2058 साल अगाडि उनीसँग खासै केही थिएन। अहिलेको 23 वर्षको बीचमा उनी विश्वको सबभन्दा धनी, नेपालको सबभन्दा धनी मान्छे कसरी हुन पुगे? के पैसा कमाएर हुन्छ?